आदरणीय व्यक्तित्व हुनुहुन्छ नेपाल प्रहरीको पूर्व महानिरीक्षक, जसलाई सर्वसाधारण नेपाली जनताले आइजिपी भनेर चाँडो बुझ्नुहुन्छ। त्यो आइजिपी जसले एउटा विशिष्ट किसिमको इतिहास निर्माण गर्नुभएको छ र लेजेन्ड प्रहरी महानिरीक्षकको छवि कायम गर्नुभएको छ। आज इन्सपेक्टरको वर्दी लगाउने हरेक प्रहरीले प्राय म भविष्यमा सर्वेन्द्र खनालज्यू जस्तै बन्न चाहन्छु भन्ने सपना पाल्दो रहेछ। त्यो रोल मोडल काबिल पुलिस अफिसर मात्रै होइन, एउटा समाजसेवी, मानवतावादी र हरेक सामाजिक कर्ममा आफूलाई समर्पित गर्दै जानुभएको देशभक्त व्यक्तित्व हुनुहुन्छ। उहाँसँग मैले समय मिल्छ कि मिल्दैन भनेर टेलिफोन गर्दा उहाँले यो मौका दिनुभयो र उहाँको निवासमा यतिखेर हामी कुराकानी गरिरहेका छौँ। सर यहीँ हुनुहुन्छ, म विशेष आभारी छु। भेट त पहिला पनि भएको थियो, तर निवासमै चाहिँ यो पहिलो हो।
पुण्य गौतम समाजलाई राम्रोतर्फ अग्र्याउने त्यो व्यक्तित्वको रूपमा मैले लिएको छु। उहाँमा वास्तवमै देश निर्माण गरौँ, देश राम्रो बनोस्, यसलाई चाहिँ उत्थान गर्नेतर्फ उहाँका चाहिँ कदमहरू मैले बढेको देख्छु। जे हुनुहुन्छ उहाँ देखिनुहुन्छ।
म धेरै धेरै धन्य छु। सरले स्पष्ट रूपमा क्रिस्टल क्लियर पिक्चर राख्नुभयो, सायद नजिकबाट बुझ्नु भएको छ। सर्वेन्द्र खनालज्यूमा देखेको क्वालिटी पनि यही हो। उहाँ चाहे सेवामा हुँदा होस्, चाहे बाहिर हुँदा होस्, हजुरका ती राम्रा कामहरू इतिहासमा स्वर्णिम अक्षरले लेखिएका छन्। नेपालमा तराई केन्द्रित, मधेस केन्द्रित टेररिजमलाई ठेगान लगाउनेदेखि, गुन्डागर्दीलाई ठेगान लगाउनेदेखि, फाइनेन्सियल क्राइमका कुरा होस्, म्याच फिक्सिङका कुरा होस्, विदेशी मुद्राका कुराहरूमा काठमाडौँलाई गुन्डागर्दीले गर्दा यति आक्रान्त बनेको थियो कि 8 बजेपछि मान्छे ठाडो शिर गरेर हिँड्न सक्ने अवस्था थिएन। ती सबै कुरोबाट समाजलाई रेस्क्यु गर्दै, उद्धार गर्दै, शान्तिपूर्ण समाज बनाउन, हिंसामुक्त, अपराधमुक्त समाज बनाउनको लागि जिरो टोलरेन्स अगेन्स्ट क्राइमको नीति अनुसार सरले जे गर्नुभयो, चाहे गुन्डागर्दीलाई क्लिन स्विप गर्ने कुरा किन नहोस्, म मात्रै होइन सबैले मुक्त कण्ठले तारिफ गरेका छन्। याद आउँछ, भ्लादिमिर पुटिनको जन्म पनि यस्तै पृष्ठभूमिबाट भएको हो भन्ने इतिहास नभुलौँ। किनभने मर्निङ सोज डे, उनी बिरुवाको चिल्लो पात, अब्खाजिया र असेटियाको त्यो खालको टेररिजमको जगजगीलाई जोखार डुडाएभ जस्ता खतरनाक आतङ्ककारीहरूलाई तह लगाउन त्यो मान्छेले मात्रै सक्थ्यो जो भ्लादिमिर पुटिन थियो भनेर खुद फरिद जकरियाले स्वीकार गरेका छन्, जसले सिएनएनमा प्रोग्राम चलाउँछन्। मलाई जहाँसम्म लाग्छ, यदि सरले कुनै दिन पोलिटिक्स जोइन गर्नु हो भने म ढुक्क छु, म भरोसा पनि गर्छु सरले त्यो गर्नुहोला। किनभने समाज परिवर्तनको सबैभन्दा ठुलो मुद्दा राजनीतिले सम्बोधन गर्दो रहेछ। एभ्रिवेयर कमान्ड इन पोलिटिक्स भन्छ। सरले एउटा अर्गनाइजेसनलाई जसरी ग्लोरिफाइड गरिदिनु हो, नेपाल प्रहरीको आइजीले गर्न सक्ने सम्पूर्ण काम गरेर देखाइदिनु हो र आफूलाई यो साबित गर्नु हो कि दक्षिण एसियामा नेपालमा यस्तो आइजी प्रहरी निरीक्षक हुनुहुन्छ जोसँग भारत जस्तो विशाल देशको आइजीले पनि नतमस्तक हुनुपर्छ क्षमताको, प्रतिभाको हिसाबले, र एउटा ग्लोबल पुलिसिङको भूमिकामा पनि काबिल देखिनुभयो। र एउटा व्यक्तित्वले आफ्नो गरिमा, आफ्नो पर्फर्मेन्स, आफ्नो ओजको आधारमा आफ्नो इन्स्टिट्युसन, आफ्नो अर्गनाइजेसनलाई जति ग्लोरिफाइड गर्न सक्छ, जति त्यसलाई इस्टाब्लिस गर्न सक्छ, जति कन्ट्रिब्युसन गर्न सक्छ, त्यो व्यक्तिको अनुभवको सार खिचेर समुद्र मन्थन गर्दा अमृतहरू पैदा गरेर भोलि यदि राजनीतिमा यी सारा अनुभव सहित जाने हो भने यो देशको होलिस्टिक सोसियो इकोनोमिक ट्रान्सफर्मेसन गर्न कलेक्टिभ लिडरसिप सहित उहाँ सफल हुनुहुन्छ भन्ने मैले आत्मविश्वास पनि राख्न चाहन्छु। फरक यति हो कि त्यो सरकै छनौट हुन्छ, सरकै स्वतन्त्रता हुन्छ। मानिसहरू आफ्नो जिन्दगीलाई आफ्नै प्रकारले जिउन चाहन्छन्, त्यो लिबर्टीलाई कहिले पनि लिमिटेड गर्नु हुँदैन। जिनज्याक रुसोले त्यसैले स्वतन्त्रतामाथि सधैँभरि जोड दिनुभएको छ। आफ्नो चार दिवारभित्र कैद भएर बस्ने व्यक्तित्व होइन, पर्खालभित्र सीमित हुनुहुन्न र एउटा सीमित दायरामा बस्ने पंक्षी होइन। सरको योगदान, सरको खुबी, कन्ट्रिब्युसन अनुसार, ट्र्याक रेकर्ड एन्ड हिस्ट्री अनुसार त्यो उज्यालो अतीत, गौरवशाली वर्तमानले उज्जवल भविष्यको क्षितिजलाई निहालिरहेको, दृष्टिगोचर गरिरहेको म देख्छु र त्यतातिर सरको पाइला लक्षित होस् म चाहन्छु। मैले अस्ति आदरणीय कुलमान घिसिङज्यूसँग पनि भेटेँ र कुरा राखेँ। मैले यिनै कुराहरू राखेँ कि हामी From Third World Country to First World भन्ने किताबको रेफरेन्स दिन, ली क्वान you र महाथिर मोहम्मदको दुहाई दिन कहिल्यै चुक्दैनौँ।
तर हाम्रो देशमा ली क्वान you वा महाथिर मोहम्मद जन्मिने एटमोस्फियर किन क्रिएट गर्दैनौँ? अब म पनि उमेरले नेटो काट्दै गएको छु। युथ जेनेरेसन त कहिले हो कहिले आउने हामीभन्दा पछाडिको। हामीले 7 सालदेखि अहिलेसम्म विभिन्न रेभोल्युसन र विभिन्न चेन्जेसहरू देख्यौँ पोलिटिकली, तर त्यो इस्टाब्लिस किन भएन अथवा त्यसको एउटा परिणाम नतिजा चाहिँ आर्थिक समृद्धिमा किन देखिएन? भिजन, करप्सनलेस सोसाइटी बनाउने एउटा प्रतिबद्धता र त्यो अनुसारको नैतिक पुँजीको अभाव हो। र भिजन भनेको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। लक्ष्य नबनाइकन चुङ्गिएको चङ्गा जस्तो भएर मान्छे हिँड्यो भने त्यो कहीँ पनि पुग्दैन, नो वेयर हुन्छ। आज एभ्रिवेयर देखिन्छ, भोलि नो वेयर हुन्छ, इतिहासले गलत ल्याउँछ। मैले कुलमान सरसँग र सरसँग भन्ने कुरा त्यही हो। प्लेटोले आइडियल स्टेटमा हजारौँ वर्ष अगाडि सायद ठिकै कुरा गरे, लेखे र उनले के भने भने यदि तपाईँ योग्य हुनुहुन्छ र तपाईँ शासन सत्तामा राजनीतिमा आउनुहुन्न भने तपाईँ अयोग्य मान्छेबाट शासित हुने अभिशप्तता बेहोर्न तयार हुनुपर्छ, त्यो श्रापित हुनुपर्छ। हामी योग्य मान्छेले स्पेस छोड्ने बित्तिकै पोलिटिक्स त भ्याकुममा चल्दैन, अयोग्य मान्छेले फुलफिल गरिहाल्छ। त्यस कारणले गर्दाखेरि हामी मेरिटोक्रेसीको कुरा गरिरहेका छौँ भने डेफिनेटली उहाँहरू जस्तो व्यक्तित्व जसले आफूलाई टेस्टेड गरेर प्रमाणित गर्नुभएको छ, उज्यालो नेपालको सपना साकार बनाउने कुलमान घिसिङ होस् या नेपाल प्रहरी मार्फत राज्यलाई शान्ति सुव्यवस्था र भ्रष्टाचार मुक्त विधिमा लाने विधिको नेतृत्व गर्ने सर्वेन्द्र खनालज्यू होस्, चाहे अरू आविर पुन्जीहरू, कलाकारिता मार्फत देशलाई एउटा नयाँ आयाम दिने राजेश हमालज्यूहरू, उहाँहरूको सार्थक हस्तक्षेप यदि राजनीतिमा सही टाइममा हुने हो भने मलाई जहाँसम्म लाग्छ भिजनरी लिडरसिपको खोजी त्यहाँ कुनै न कुनै रूपमा फुलफिल हुन्छ। जहाँसम्म हामी एकै ठाउँमा हौँला नहौँला अथवा बेग्ला बेग्लै हौँला, त्यो बेग्लै कुरा हो, तर पनि इमान्दार देशभक्त भिजनरी र ट्यालेन्टेड नेतृत्वको आवश्यकता छ र जनताले खोजेको पनि त्यही हो। ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भने जस्तै राष्ट्रकविको त्यो सदिच्छा पुरा गर्न पनि नेतृत्व जन्मिन्छ, तर त्यो चाहिँ कलेक्टिभ हुन्छ है। अब एक्लो वीरले सबै सेरोफेरो सबै मेरो भन्दै देवादिदेव महादेवले जस्तो चुकेल्याङले जस्तो रातारात प्रगति उन्नति गर्ने भन्दा पनि एउटा विशेष खुबी भएको लिडरसिपको टिमले यो देशलाई महान समृद्धि र विकासको दिशामा अगाडि बढाउँछ र त्यो पात्र हजुरहरू जस्तो व्यक्तित्व भइदिनुहोस् भन्ने हाम्रो सदिच्छा रहन्छ सर। र मिलेर काम गरौँ, मिलेर देश बनाउँ। भिजन भएका मान्छेहरूले आफ्नो प्रतिभामा फलाममा खिया लागे जस्तै खिया नलगाउँ, मेरो चाहना त्यही हो। जस्तो हामीले कुनै मन्दिरको गजुर देख्दा पुलकित हुन्छौँ, वाह क्या राम्रो मन्दिर भन्छौँ, त्यसका ढोकाहरू कालीगढी ढङ्गले त्यो मन्दिर निर्माण गरेको देख्छौँ, हामी मन्त्रमुग्ध हुन्छौँ। तर हामीले यो कुरा कमै नोटिस गर्छौँ कि त्यो मन्दिर उभिनको लागि जगको ढुङ्गाहरूको कति महत्त्वपूर्ण योगदान छ। लडाइँ सिपाही र कमान्डर दुवै मिलेर लड्छन्, मेडल प्राय कमान्डरले भिर्छन्। अभिव्यक्ति पनि होला जस्तो मलाई लाग्छ। लिडरसिप भनेको चाहिँ के हो भने त्यो भरोसेमन्द हुनुपर्छ। बाल्जाकले काहीँ भनेका थिए, एउटा यस्तो अभिशप्त क्याप्टेन जस्तो नेतृत्व जसले देशलाई कहिल्यै नेतृत्व गर्न सक्दैन भनेर तत्कालीन फ्रान्सको शासकलाई व्यङ्ग्य गरेका थिए। त्यो जहाजको क्याप्टेन जो आफ्नो जहाज डुब्दै गरेको दृश्य चाहिँ एउटा सानो डुङ्गामा बसेर हेर्छ अरे। सन्तोष के छ भने कमसेकम नैतिकता मूल्य मान्यतासँग सम्झौता गरेर, देशभक्तिसँग सम्झौता गरेर अझसम्म बेइमानीहरूको रोटी खानु परेको छैन। सायद महाकवि लक्ष्मीप्रसाद देवकोटाले बहुत सही कुरा गर्नुभएको थियो, हुनी बिरुवाको चिल्लो पात। एउटा देशभक्त बर्तिवालको भूमिका निर्वाह गर्दै अगाडि आउनुभयो। रामलाई हराम, हरामलाई राम बनाइदिने, हिरालाई किरा जस्तो बनाइदिने, किरालाई हिरा जस्तो बनाइदिने, गोएबल शैलीले स्याल हुइयाँ मच्चाइदिएर वास्तविक इमान्दार मान्छेको वास्तविक छविलाई नै छायामा पारेर गलत मान्छेहरूलाई हिरो बनाइदिने परिपाटी हामी कहाँ सुरु भएको छ र खास गरी त्यसमा मिडिया एग्रेसिभली लाग्यो, फेक न्युजहरूको बाढी आयो। काबिल, इमान्दार, ट्र्याक रेकर्ड एन्ड हिस्ट्री बनाएको एउटा व्यक्तित्वलाई अवाञ्छित तरिकाले प्रचार युद्धमा धकेलेर अनेक ढङ्गका फजुल नाना थरीका नाना नौरङका कुराहरू पनि गरियो। यद्यपि त्यो पानीको फोका जस्तो फुट्यो, अहिले धेरैको स्मृतिमा त्यो कुराहरू छैन पनि। उहाँहरू जस्तो, कुलमानज्यू जस्तो, भोलि राजेश हमाल जस्तो अहिलेसम्म राजनीतिमा आबद्ध नभएको व्यक्तित्वहरूले यदि आँट हिम्मतका साथ अगाडि बढ्नु हो भने म कहाँ रहौँला त्यो ठुलो कुरो भएन। म कम्युनिस्ट पार्टीभित्रै रहेर पनि असल काम गर्नेलाई सल्युट गर्छु र उहाँहरू जस्तो व्यक्ति अगाडि मसक्क आँट्नु हो भने चिलिमले घ्याम्पो फुटाउँछ, नपत्याउने खोलाले बगाउँछ भन्छन्। थर्ड फोर्सको उदय हुन कति पनि बेर लाग्दैन। जनताको चाहना सम्बोधन गर्ने गरी उहाँहरू अगाडि यदि बढ्नुभयो भने त्यसमा पिपुल र खास गरी यो यङ जेनेरेसनले साथ दिने प्रशस्त गुन्जाइस मैले देखेको छु र सरलाई शुभकामना पनि दिन्छु। सकिन्छ, अब हामी जहाँ छौँ एकै ठाउँमा बसौँ, आउनुहोस् यही राजनीतिक पार्टीमा बसेर परिवर्तनको निम्ति लडौँ, कम्युनिस्ट पार्टी देशभक्तमै बसेर भन्छु म उहाँलाई। दिएर अगाडि बढ्नु भने डेफिनेटली उहाँहरूले सफलता हासिल गर्नुहुन्छ। First of all I would like to express my gratitude. मलाई अमेरिकाबाट जया शाहज्यूले मेरो फेसबुकमा फ्रेन्ड हुनुहुँदो रहेछ र उहाँले पटक पटक कल गर्नुभएछ। मैले धेरै मिस गरेँ मेरो आफ्नो व्यस्तताको कारण। उहाँको विषयमा धेरै सुनेको पढेको र यो विषय मलाई थाहा थियो र उहाँले फोनमा मेरी परम पूज्य माताज्यू हुनुहुन्छ सूर्यकुमारी पाण्डेज्यू, तपाईँ गएर कृपया भेट गर्नुहोस्, केही कुराहरू गर्नुहोस् भनेको हुनाले आज यो संयोगको चाँजो पाँजो मिल्यो। मेरो सामु नेपालको इतिहासको एउटा प्रतिनिधित्व गर्ने व्यक्तित्व हुनुहुन्छ उहाँ र यो उमेरमा पनि तरोताजा हुनुहुन्छ। धेरै कुरा हिस्ट्री सिटरको रूपमा उहाँले बताउनु हुनेछ। हामी यो छोटो मिठो बातचितलाई एउटा अनौपचारिकता पनि दिनेछौँ। Let me tell.
अनि हाम्रो बडा गुरुजु के भोगेन्द्रराज बडा गुरुजुको नाति हार्वर्डमा पढ्थ्यो।
काठमाडौँबाट एक बिहानै गौरको लागि छुटेको गणपति डिलक्स लगायतको दुईवटा गाडीमा जति पनि यात्रुहरू सवार हुनुहुन्थ्यो, दर्जनौँ यात्रुहरूले आफ्नो जीवन अकालमा गुमाउनु परेको छ। लाउँ लाउँ खाउँ खाउँ उमेरको हजार सपना बोकेर काठमाडौँबाट प्रस्थान गरेका ती देशभक्त, ती न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूको जिन्दगी नै आमा बुवा सबैको जिन्दगी खोलाले खाएको छ, निष्ठुरी कालले टिपेर लगेको छ। उहाँहरू हमेसा हमेसाको निम्ति जो जो भगवानको प्यारो हुनुभयो, म उहाँहरूको नाउँमा अलविदा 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 भन्दै श्रद्धा सुमन हार्दिक रूपमा व्यक्त गर्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली। र जो शोकको समुद्रमा डुब्नु भएको छ, गाडी त खोलामा डुब्यो तर त्यो परिवार आँसुको समुद्रमा डुबेको छ, उहाँहरू दिगन्त शोकमा डुब्नु भएको छ। कठै बडा आङ सिरिङ्ग गर्छ त्यो परिवार हृदय विदारक घटना सामना गर्न नसकिरहेको त्यो समस्त मृतक परिवारप्रति पनि हार्दिक संवेदना। आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन्न त्यो। सायद कवि शिरोमणि लेखनाथ पौडेलज्यूले मान्छेको जिन्दगीको बारेमा, मृत्युको बारेमा बहुत सटिक ढङ्गले काव्यात्मक पंक्तिहरू रचना गर्नुभएको थियो। दुःखका साथ भन्नुपर्छ।